नागको शिर कुन महिनामा कता हुन्छ त्यही अनुसारको पूजा गर्नुपर्छ। नागको शिर कुन महिनामा कता हुन्छ? भदौ र असोज कार्तिकमा नागको शिर पूर्व दिशामा हुन्छ। मङ्सिर र पुस माघमा दक्षिण दिशामा हुन्छ। फागुन र चैत वैशाखमा पश्चिममा हुन्छ। जेठ र असार साउनमा नागको शिर उत्तर हुन्छ। भदौबाट फेरि तपाईँको असोज र कार्तिक पूर्वमा आउँछ। जसले गर्दाखेरि घरमा जिउ चिलाउने, एलर्जी हुने, झैझगडा हुने, फोकाहरू आइरहने, घाउहरू आइरहने, जिउ पोलेको पोलै गर्ने, एलर्जी आउने, डाबर आउने, यी सारा समस्या छन् भने त्यहाँ नागको पनि दोष हुन सक्छ। नाग देवतालाई पूर्व दिशा र उत्तर दिशामा मङ्गलबार बाहेक, मङ्गलबार पनि नाग भगवानको पनि गणेश भगवानको व्रत लिनुहुन्छ अरे नागले हो। अन्य दिन आफूलाई चाहिँ समय मिलेको दिन सबभन्दा राम्रो नागलाई मनपर्ने दिन भनेको पञ्चमी दिन। पञ्चमीको दिन नाग देवतालाई फुल, अक्षता, धूप। नाग देवतालाई धेरै तातो पनि मन पर्दैन, धेरै चिसो पनि मन पर्दैन, ठिक्कको। जसले गाईको दुध अर्पण गर्छ, शुद्ध सेतो कपडा पहेँलो कपडा ध्वजा लगाइदिन्छ, नागको नाममा जसले धूप बालिदिन्छ, पूर्व दिशा र उत्तर दिशामा घरमा इनारको छेउमा जहिले पनि जसको घरमा पनि नागलाई सम्झिनु होला। स्थापना नगरे पनि आह्वान गर्नुहोला, सम्झिनु होला, हे नाग देवता हाम्रो घरमा चाहिँ हजुरको बास होस् है, जान अन्जानमा भएका गल्ती पनि दूर गरिदिनु भनेर पञ्चमीको दिन नागलाई के गर्ने त बक्साउने, धूप बालिदिने। यदि पञ्चमीको दिन तपाईँको मङ्गलबार पर्यो, तिथिले पञ्चमी पर्यो, बारले मङ्गलबार पर्यो भने नागको पूजा नगर्ने। यति मात्रै गर्ने कि नागदेवता आज हजुरलाई मैले सम्झेको छु भनेर धूप बालेर तुलसीको मठमा राखिदिने, नागको पूजा नगर्ने। पञ्चमी तिथि छ तर बार चाहिँ मङ्गलबार छ भने मङ्गलबार पनि नाग भगवान पनि गणेश भगवानको व्रत बस्नुहुन्छ। व्रत बसेको बेलामा उहाँहरूले पूजा लिनुहुन्न, तर केवल यो गर्न सकियो कि धूप बालेर नागलाई सम्झिन सकियो।